नमस्कार, म खगेन्द्र डागी। आज भोलि यो विश्वभरमा फैलिरहेको यो भाइरस के भाइरस हो र कसरी यसको नियन्त्रण गर्नुपर्छ भन्ने कुरा जानकारी दिइरहेको छु। यो जुन नोबेल भाइरस आजभोलि विश्वभर सङ्क्रमण भइरहेको छ र यो कहाँ कहाँ के के कस्तो भइरहेको छ, यसलाई नियन्त्रण के के गर्नुपर्छ र कस्तो गर्दा लाग्छ भन्ने म तपाईँलाई जानकारी दिन आइरहेको छु। यो खास गरी भन्दा यो भाइरस सङ्क्रमण हालसम्म चीन हुँदै नेपाल, दक्षिण कोरिया, जापान, थाइल्यान्ड, सिङ्गापुर लगायत संयुक्त राज्य भनेर चिनिने अमेरिकासम्म देखा परेको छ। एक साता अघि एक चिनिया अधिकारीहरूले यो जनावरबाट सरेको हो भन्ने प्रमाणित गरेका छन्। एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने स्पष्ट प्रमाण नरहे पनि विश्व स्वास्थ्य सङ्गठनले भने यस भाइरस हालसम्म व्यक्तिबाट अर्को व्यक्तिमा समेत रोग सरेको बताएका पनि छन्। तपाईँहरूले थाहा पाइसक्नु भएको छ, तपाईँहरू गाउँघरमा लगायत सम्पूर्ण यो राष्ट्रमा के कस्तो गति भइरहेको छ भन्ने तपाईँहरूले आपसमा बुझिसक्नु भएको छ भन्ने कुरा मलाई एकदम विश्वस्त छु। एक बार त्यसैले तर हालसम्म चीनभन्दा बाहिर भाइरस हालैसम्ममा नयाँ भाइरस देखेको छ। यो भाइरस चाहिँ आजभोलि नयाँ नै हो। यो जुन सबैभन्दा पहिले चीनको वुहान प्रान्तको वुहान सहरको समुद्री खाद्यान्न सहरमा देखिएको थियो। हातछेउ गर्दा खोक्दा चाहिँ एक व्यक्तिबाट अर्को सासाना थोपाले गर्दा सरेको हुँदा तपाईँहरू चाहिँ एकदमै हातछेउ गर्दा र खोक्दा चाहिँ आफ्नो रुमाल र अथवा हातलेको सहायताले चाहिँ तपाईँले छेकिदिनु होला, किनभने चाहिँ अर्को व्यक्तिमा सर्नबाट एकदमै सजिलो, एकदमै राम्रो उपाय हुनेछ तपाईँले हातले छेक्दाखेरि। र यो भाइरस निकट सम्बन्धमा रहेको व्यक्ति, परिवार र स्वास्थ्यमा प्रभावितबाट अर्को व्यक्तिमा रहेको देखिन्छ। विशेषज्ञ अनुसार चीनमा देखिएर विश्वभर तीव्र गतिमा विस्तार भइरहेको नोबेल भाइरस धेरै खतरनात्मक रूपमा प्रस्तुत भइरहेको पाइन्छ। हालसम्म यसको उपचार अलि असम्भव पनि रहेको छ। यो सम्भवकारी खासै पनि देखिएको छैन। कुनै ठुला राष्ट्र देशहरूमा चाहिँ यसको उपचार अलि सजिलो छ भने हामी नेपाल जस्तो देशमा अलि खासै त्यस्तो उपचार गर्न चाहिँ राम्रो व्यवस्था नरहेको पनि बताइरहेका छन् र खासै यसमा छैन। र यसको लागि बस्नलाई चाहिँ तपाईँले चाहिँ प्रत्येक दिन र प्रत्येक टाइममा चाहिँ साबुन पानीले हात धुनुहोस् र सबै व्यक्तिगत व्यक्तिहरू घेरिएको ठाउँमा नजानुहोस्। त्यसले गर्दा धेरै तपाईँले सुरक्षित पनि हुन सकिन्छ र यसको रूपमा प्रस्तुत भए पाइन्छ। हालसम्म यसको उपचार अलि गम्भीर रोग लाग्ने देखिएको छ र यो भाइरस समग्र दर, गम्भीरताको दर र मृत्यु दर समेत बढी देखिन्छ। नोबेल भाइरसको सङ्क्रमण भएका मध्ये 25% नाजुक अथवा क्रिटिकल देखिएको छ। कोरोना भाइरस विभिन्न भाइरसको एक समूह पनि हो। यो जुन भाइरसहरू छ त्यसको एक समूह पनि मानिएको छ, जो मानिस लगायत स्तनधारी श्वास नलीसँग सम्बन्धित स्वास्थ्य देखिन्छ। लेटाइन भाषामा मुकुटलाई कोरोना भनिन्छ। जुन लेटाइन भाषा छ त्यसलाई चाहिँ लाउने मुकुटलाई चाहिँ कोरोना भाइरस भनिँदैछ। त्यसैले इलेक्ट्रोन माइक्रोनको भाइरस मुकुट आकारमा देखिने भएकाले यसलाई चाहिँ कोरोना भाइरस भनिएको रहेछ है। यो भाइरस मुटु, मधुमेह र रक्तचाप भएकालाई बढी लाग्ने पनि बताएका छन्। यो भाइरस चाहिँ जुन पाको उमेर रहेको छ, पाको उमेर भएका चाहिँ जुन वृद्ध अवस्थामा हुनुहुन्छ त्यहाँबाट चाहिँ विशेष लाग्ने पनि रहेको छ, देखिएको छ है। त्यसपछि जुन स्वास्थ्य कमजोरी भएका छ तपाईँहरूले एकदमै छिटो गएर स्वास्थ्य केन्द्रमा गएर उपचार गरिहाल्नुहोस् र तपाईँहरूले के कस्तो छ आफ्नो स्वास्थ्य ख्याल गरिहाल्नुहोस् र यस्तो व्यक्तिलाई मृत्युसम्म हुने गरेको छ। आजसम्म यो भाइरस पाको उमेर अथवा भएकालाई वटा धेरै रूपमा देखिएको छ भने 2/3 सङ्क्रमित पुरुष भएका छन्। WHO तथ्याङ्क अनुसार कुल समितमध्ये 72% 40 वर्षभन्दा माथिका रहेका छन् भने त्यसैमध्ये 74% पुरुष रहेका छन्। विभिन्न रिपोर्ट अनुसार यो नोबेल भाइरस सर्वबाट सरेको भए भने तापनि कुन जनावरबाट सरेको भन्ने कुरा चाहिँ प्रमाणित गरिन सकेको छैन। त्यसैले तपाईँहरू बाहिर पशुपन्छी र आफ्नो घरमा पाल्नुभएका जीवजन्तुसँग तपाईँ त्यतिकै नजिक भएर नबस्नुहोला। उनीसँग पनि भाइरसहरू विभिन्न कोरोना भाइरस नभए तापनि अरू भाइरस सर्न सक्छ भन्ने मैले पनि आग्रह गरेँ। यो भाइरस नोबेल भाइरस सर्वबाट सरेको हो भन्ने त प्रमाणित गरेको छैन, तैपनि WHOले भनेको छ। WHOले यो भाइरस जनावरबाट सरेको हो भने पनि कुन जनावरबाट सरेको हो भन्ने कुरा प्रमाण गरेको छैन। 100.4 डिग्री ज्वरो आयो भने चाहिँ तपाईँलाई एकदमै हनहन पार्ने गर्दछ। जुन यो भाइरस लागेपछि 14.0 आउनेछ र यसलाई चाहिँ कसरी के के गर्नुपर्छ भने 48 घन्टा भन्दा धेरै हुन लाग्यो भने स्वास्थ्य केन्द्रमा गइहाल्नुहोस्। त्यो मेरो विनम्र अनुरोध छ। छिमेकी देशमा सङ्क्रमित भए तापनि हाम्रो देशमा उति आत्तिनु पर्ने देखिएको छैन, किन भनेपछि जुन हाम्रो यो जलवायुले गर्दा, जुन वातावरण स्वच्छताले गर्दा हामी त्यति अशक्त बनेका छैनौँ। जुन अमेरिका कति मास टाढा भए तापनि उसलाई सङ्क्रमण भइसकेको छ, तर नेपालमा त्यति देखिएको छैन। तर देखिएको भए तापनि एउटा विद्यार्थीलाई चाहिँ देखिएको थियो, जुन युवक चाइनादेखि पढेर आउँदै गर्दा उनलाई चाहिँ कोरोना भाइरसले छोएको थियो र उनलाई उपचार गरेपछि अहिले स्वास्थ्यमा एकदम राम्रो भइसकेको छ। त्यसैले हामीहरू त्यस्ता व्यक्ति जुन लाग्नुभएका छ व्यक्तिहरूलाई उहाँहरूलाई उपचार गर्ने र उहाँहरूसँग त्यति सन्चो नहुने हामी त्यति घुलमिल गर्नु हुँदैन। जुन तपाईँहरू भिडभाडमा जानुहोस्, तपाईँहरू अब आउँदैछ होली, होलीमा तपाईँहरू त्यति होली नखेलिदिनुहोस्, नभिजिदिनुहोस् र यसको तपाईँहरू टाइम टाइममा चाहिँ साबुन पानीले हात धुनुहोस् र हाच्छिउँ गर्दा खोक्दा चाहिँ तपाईँको हात र रुमालको सहायताले चाहिँ तपाईँले त्यो के अरे छोपिदिनुहोस् भन्ने मैले यति आग्रह गरेँ। र यति भन्दै तपाईँहरूलाई के कसो आजभोलि चाहिँ मासु अन्डा चाहिँ खाने धेरै प्रचलन छ, त्यसलाई चाहिँ तपाईँले धेरै पकाएर खानुहोस्। पकाएर खाएपछि त्यसमा केही कीटाणुहरू पनि मर्ने गर्छन्। जुन बोइल मात्रै गर्नुभयो भने, हल्का फ्राई मात्र गर्नुभयो भने त्यसमा चाहिँ केही नराम्रा कीटाणुहरूले पनि हामीलाई सङ्क्रमण गराउँछन्। कोरोना भाइरस नलाग्ला, अरू भाइरस लाग्न सक्छ। त्यसैले म तपाईँलाई भन्न चाहेँ। यति भन्दै म बिदा हुनु अघि यो छेउमा भएको बेल बटन र सब्सक्राइब बटन चाहिँ क्लिक गरिदिनुहोस् भन्ने म अनुरोध गरेँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।